लेवीवंशीय नामक पुस्तकबाट लिइएको पाठ अध्याय 25। प्रभुले सिनाई पर्वतमा मोशेलाई कुरा गरेर भन्नुभयो, इस्राएलीहरूलाई कुरा गरेर यसो भन, मैले तिमीहरूलाई दिइरहेको भूमिमा जब तिमीहरू पस्छौ, भूमिले प्रभुको निमित्त शब्बाथको विश्राम पालन गर्नै पर्छ। 6 वर्षसम्म तिमीहरूले आफ्ना खेतहरू रोप्नेछौ अनि 6 वर्षसम्म आफ्ना अङ्गुरबारीहरू छाट्नेछौ अनि फसल बटुल्नेछौ। तर सातौं वर्षमा भूमिले शब्बाथको विश्राम प्रभुको निमित्त एउटा शब्बाथ लिनेछ। तिमीहरूले न आफ्ना खेतहरूमा बिउ छर्नेछौ, न अङ्गुरबारीहरू छाट्नेछौ। आफै उम्रेको अन्नको कटनी गर्नेछैनौ, न त नछाटिएका अङ्गुर लताबाट अङ्गुरहरू बटुल्नेछौ। यो भूमिको निमित्त एक विश्रामको वर्ष हुनेछ। र पनि भूमिले आफ्नो शब्बाथमा जे पनि उमार्छ त्यही तिमीहरू, तिमीहरूका दासदासीहरू, तिम्रो नोकर अनि तिमीसित बस्ने तिम्रो पाहुनाको निमित्त खाना हुनेछ। यसले जे पनि उमार्छ त्यो तिमीहरूको गाईबस्तुहरू साथै तिम्रा देशका जङ्गली जन्तुहरूको निमित्त खाना हुनेछ। तिमीहरूले वर्षहरूमा 7 हप्ताहरू गन्नेछौ, 7 गुणा 7 वर्षहरू, अर्थात् वर्षहरूको 7 हप्ताहरूको अवधि 49 वर्षहरू। अनि सातौं महिनाको 10औं दिनमा तिमीहरूले तुरही नाद गराउनेछौ। प्रायश्चितको दिनमा तिमीहरूले देशभरि नै तुरही बजाउनेछौ। तिमीहरूले यो 50औं वर्षलाई पवित्र घोषित गर्नेछौ अनि देशका सबै निवासीहरूको मुक्तिको पनि घोषणा गर्नेछौ। तिमीहरूले यसलाई एउटा जयन्तीको रूपमा मान्नेछौ। तिमीहरू प्रत्येक आफ्नो पैतृक जागिरमा फर्कनेछौ, प्रत्येक आफ्नो खलकमा। यो 50औं वर्ष तिमीहरूको निमित्त एउटा जयन्ती वर्ष हुनेछ। यसमा तिमीहरूले बिउ छर्ने छैनौ, तिमीहरूले आफै उम्रेका अन्नको कटनी गर्ने छैनौ, अथवा यस वर्षमा तिमीहरूले नछाटेका अङ्गुर लताबाट अङ्गुरहरू बटुल्ने छैनौ। यो जयन्ती तिमीहरूको निमित्त एक पवित्र कुरो हुनेछ। त्यसमा खेतहरूले उत्पन्न गरे जति तिमीहरूले खानेछौ। जयन्तीको यो वर्षमा तिमीहरूमध्ये प्रत्येकले आफ्नो पैतृक जागिरमा फर्किजानेछौ। यदि तिमीहरूले आफ्ना देशवासीबाट जमिन किने अथवा उसलाई बेचे, तिमीहरूमध्ये कसैले पनि अर्कोलाई ठग्ने छैनौ। आफ्नो देशवासीबाट किन्दा तिमीहरूले जयन्तीदेखिका वर्षहरू गन्नेछौ। उसले तिम्रो निमित्त तोकेको बिक्री मूल्य अझ आउने उब्जाउ वर्षको गिन्ती मुताबिक हुनेछ। वर्षहरूको गिन्ती जति अधिक हुन्छ, उसले तिमीबाट उति नै अधिक मूल्य माग्नेछ। वर्षको गिन्ती जति कम हुन्छ, उति नै अधिक मूल्यमा कमी हुन्छ, किनभने उसले तिमीलाई बिक्री गरेको त केही फसलहरूको सङ्ख्या हो। यसकारण तिमीहरूले एकाअर्कालाई ठग्ने छैनौ, तर आफ्नो परमेश्वरको श्रद्धा राख्नेछौ, कारण म प्रभु तिम्रो परमेश्वर हुँ। तसर्थ तिमीहरूले मेरो नियमावली र रीतिहरूमा काममा लगाउनेछौ। तिमीहरूले तिनीहरूको पालन गर्नेछौ अनि तिनीहरूलाई काममा लगाउनेछौ, अनि तिमीहरू देशमा सुरक्षित बस्नेछौ। भूमिले आफ्नो उत्पादन दिनेछ अनि तिमीहरूले भरपेट खाएर सुरक्षामा बस्नेछौ। तिमीले सोध्न परे, यदि हामीले बिउ नछरे अथवा हाम्रो उत्पादन नबटुले, हामीले त्यो सातौं वर्षमा के खानु? म आफ्ना आशीर्वादलाई छैटौं वर्षमा तिमीहरूमा रहने आज्ञा दिनेछु, जसले तिमीहरूको निमित्त 3 वर्षसम्मलाई प्रस्थान उत्पादन दिनेछ। जब तिमीहरूले आठौं वर्षमा बिउ छर्छौ, तब तिमीहरूलाई खानको निमित्त पुरानै उत्पादन हुनेछ। अनि नवौं वर्षमा तिमीहरूले त्यस वर्षको फसलको प्रतीक्षा गर्दा पनि पुरानै उत्पादन खानेछौ। जमिन पूर्ण अधिकारले बेचिने छैन, कारण भूमि मेरै हो अनि तिमीहरूका परदेशीहरू र मेरा अतिथिहरू मात्र हो।
तिमीहरूले सारा पैतृक जागिरलाई निखन्ने अधिकार दिनेछौ। यदि तिम्रो दाजुभाइ गरिबीमा भए अनि आफ्नो पैतृक जागिरको केही अंश बेच्छ भने, उसको नजदिकी सम्बन्धीको पुरुष आएर आफ्नो दाजुभाइले बेचेको जतिमा पारिवारिक हक जमाउनेछन्। यो हक चलाउन नसक्ने कोही नभएको व्यक्तिले यदि पछि निखन्ने लायकत प्राप्त गर्छ भने, उसले जमिन बिक्री रहेसम्मका वर्षहरू गिन्ती गरेर किन्नेलाई रहल अवधिको निमित्त दिनुपर्ने मूल्य तिर्नेछ, अनि यसरी आफ्नो पैतृक जागिर उसले पुनर्प्राप्त गर्नेछ। यदि उसले तिर्नुपर्ने रकम प्राप्त गर्न सक्दैन भने, बिक्री भएको जमिन जयन्ती वर्षसम्म किन्नेको अधिकारमा रहन्छ। जयन्ती वर्षमा किन्नेले यो खाली गरेर आफै पैतृक जागिरमा फर्केर जानेछ। यदि कसैले पर्खालले घेरेको नगरभित्र एउटा बस्ने घर बेच्छ भने, त्यो बिक्री भएको वर्षको मियाद पूरा नभएसम्म उसले त्यसलाई निखन्नु सक्छ। उसको निखन्ने हक यही वर्षसम्म निमित्त हुन्छ अनि यदि वर्षको अन्तसम्म पनि निखन्ने काम नभए त्यो पर्खालले घेरेको नगरभित्रको घर सदाको निमित्त किन्ने व्यक्ति र त्यसका सन्तानहरूको सम्पत्ति बन्नेछ। त्यसले त्यो जयन्तीमा छोड्नु पर्ने छैन। तर पर्खालले नघेरेका गाउँहरूका घरहरूलाई खुल्ला देहात अवस्थित ठानिनेछ। तिनीहरूसित निखन्ने हक रहन्छ अनि किन्ने व्यक्तिले तिनीहरूलाई जयन्तीमा छोड्नेछ। लेवीहरूका नगरहरूबारे चाहिँ नगरका घरहरू जो उनीहरूका पैतृक सम्पत्तिको हिस्सा बनेको हुन्छ, उनीहरूको लागि सदाको निमित्त तिनीहरू निखन्ने हक रहन्छ। यदि निखन्ने हकले एक लेवीलाई असर पार्छ भने जयन्तीमा उसले किनेको सम्पत्ति छोडेर आफ्नो घरमा त्यो नगरमा फर्कनेछ जसमा उसको अधिकारको सम्पत्ति छ। लेवीहरूका नगरहरूमा भएका घरहरू इस्राएलमा उनीहरूको पैतृक सम्पत्ति ठानिन्छन् अनि यी नगरहरूमा आश्रित उर्वर भूमिहरू चाहिँ बेच्न सकिँदैनन्, कारण यी सदाको निमित्त उनीहरूको पैतृक सम्पत्ति हो। यदि तिम्रा दाजुभाइ गरिबीमा भए अनि समुदायमा आफैलाई पाल्न सक्दैन भने, तिमीहरूले एक प्रवासी वा एक अतिथिलाई सहयोग गरेझैँ उसलाई गर्नेछौ, जसमा कि ऊ तिमीहरूसित बसोबासो गर्न सक्छन्। उसलाई रिसमा सुद लगाउन, तर आफ्नो परमेश्वरको श्रद्धा राख अनि आफ्नो दाजुभाइलाई आफूसित बस्न देऊ। तिमीहरूले उसलाई सुदमा पैसा दिने छैनौ अथवा न त त्यसबाट नाफा कमाउनलाई उसलाई खाद नै दिनेछौ। म प्रभु तिम्रो परमेश्वर हुँ, जसले तिमीहरूलाई कनानको भूमि दिनलाई अनि तिम्रो परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट बाहिर निकालेर ल्याएँ। तिमीहरूसितै बस्ने भाइ बन्धु गरिब बने अनि आफैलाई तिमीकहाँ बेच्छ भने तिमीहरूले उसलाई दासको काममा लगाउने छैनौ। तिमीहरूले उसलाई एक किरानी वा एक अतिथिलाई झैँ व्यवहार गर्नेछौ अनि उसले तिमीहरूकहाँ जयन्ती वर्षमा काम गर्नेछ। त्यसपछि ऊ र नानीहरूले तिमीहरूलाई छोड्नेछन् अनि आफ्नो खलाकमा फर्केर जानेछन् अनि आफ्नो पैतृक सम्पत्तिमा पूर्ण अधिकार प्राप्त गर्नेछन्, कारण तिनीहरू मेरा सेवकहरू हुन् जसलाई मैले मिश्रबाट बाहिर निकालेर ल्याएको छु, अनि तिनीहरू दासहरू झैँ किन बेच गरिने छैनन्। तिमीहरूले आफ्ना इस्राएली भाइहरूलाई कठोरतासित दबाउने छैनौ, तर आफ्नो परमेश्वरको श्रद्धा राख्नेछौ। तिमीहरूसित भएका दासदासीहरू चाहिँ तिमीहरूको वरिपरिका राष्ट्रहरूबाट आउनेछन्। तिनीहरूबाटै तिमीहरूले दासदासीहरू किन्न सक्छौ। तिमीहरूमाझ बस्ने प्रवासीहरूको नानीहरूलाई अनि तिनीहरूका परिवार सदस्य जो तिमीहरूका भूमिमा जन्मेका छन्, तिनीहरूलाई तिमीहरूले दासको रूपमा किन्न सक्छौ अनि तिनीहरू तिमीहरूको सम्पत्ति बन्नेछन्। अनि तिमीहरूले आफूपछि आफ्ना पुत्रहरूको निमित्त तिनीहरूलाई सदाको निमित्त विरासतको रूपमा दिन सक्छौ। तिमीहरूले यिनलाई दास बनाउन सक्छौ, तर तिमीहरूले आफ्ना इस्राएली दाजुभाइहरूलाई दबाउने छैनौ। यदि तिमीहरूसित बस्ने एउटा परदेशीमा एउटा अतिथि धनी बन्दछ अनि तिम्रा कुनै भाइबन्धुले उसित व्यवसाय गर्दा गरिब बन्दछ अनि त्यो परदेशी वा अतिथि वा कुनै एक परदेशीको सन्तान कहाँ आफैलाई बेच्छ भने बिक्री भएपछि उसले आफैलाई निखन्ने हक राख्दछ अनि उसका कुनै भाइबन्धुले उसलाई निखन्न सक्छ। उसको काका, उसको काकाको पुत्र वा उसको आफ्नो परिवारको एक सदस्यले उसलाई निखन्न सक्छ। यदि उसित ल्याकत भए उसले आफैलाई निखन्न सक्छ। उसको क्रयदातासित सम्झौताद्वारा उसले बिक्री वर्ष वा जयन्ती वर्षबीचका वर्षहरू गिन्ती गर्नेछ। उसको बिक्री मूल्य वर्षहरूको गिन्ती जति नै हुनेछ, उसको समयलाई एक किरानीको जति नै मूल्य लगाइनेछ। यदि अझ धेरै वर्षहरू बाँकी छन् भने उसले तिनीहरूको गिन्ती अनुसार आफ्नो निखानेको दामस्वरूप बिक्री मूल्यको एक हिस्सा फर्काउनेछ। अनि यदि जयन्ती वर्ष अघि केही कम वर्षहरू बाँकी छन् भने उसले तिनीहरूसित आफ्नो निखन्नेको निम्ति कति फर्काउनु पर्छ, त्यसको हिसाब वर्षहरूको गिन्ती अनुसार गर्नेछ। मानौ ऊ वार्षिक रूपमा ज्यालादार थियो। तिमीहरूले याद राख्नेछौ कि उसलाई कठोरतासित दमन गरिने छैन। यदि ऊ यी कुनै पनि तरिकाले निखानिएको छैन भने ऊ जयन्ती वर्षमा मुक्त हुनेछ, ऊ र उसका नानीहरू। कारण इस्राएलीहरू मेरा सेवक हुन्, उनीहरू मेरा सेवक हुन् जसलाई मैले मिश्रबाट बाहिर निकालेर ल्याएँ। म प्रभु तिम्रो परमेश्वर हुँ।
भजन सङ्ग्रह 68, पद सङ्ख्या 1 देखि 35 सम्म। ईश भक्तहरूको यात्रा विजय गान। परमेश्वर उठिदिउन्, उहाँका शत्रुहरू तितरबितर होऊन्। उहाँको सामुबाट भागाभाग होस् उहाँलाई घृणा गर्नेहरूको। धुवालाई हावाले छरिदिए झैँ तिनीहरू पनि छरिनेछन्। आगोको समीपमा मैन पग्ले झैँ नष्ट हुनेछन् दुष्टहरू परमेश्वरको सामुमा। सत्कर्मीहरू परमेश्वरको उपस्थितिमा रमाउँछन्, तिनीहरू आत्मविभोर भई आनन्दले नाच्नेछन्। प्रभुको प्रशंसा गाऊ, उहाँको नाममा स्तुति गाऊ। बादलमा सवार हुनेको निम्ति उच्चमा एक पथ निर्माण छ। प्रभुमा रमाऊ, उहाँको सामु आत्मविभोर हौ। टुहुरा टुहुरीका पिता, विधवाका रक्षक, त्यस्तै हुन्छन् परमेश्वर आफ्नो पवित्र महलमा। एक्लो बिरानोलाई बस्नै बास दिनुहुन्छ परमेश्वर, बन्दीहरूलाई बाहिर स्वतन्त्रतामा निकाल्नुहुन्छ। तर विद्रोहीहरूले खडेरी परेको भूमिमा नै बास गर्नुपर्नेछ। तपाईँ हे परमेश्वर आफ्ना मानिसहरूको अघि अघि बढ्नुभयो। तपाईँ मरुस्थलमा अघि बढ्नुहुँदा धरती पनि कम्पित भयो। परमेश्वरको सामुमा नभमण्डल पनि द्रवीभूत भयो। परमेश्वरको सामुमा, इजरायलका परमेश्वरको सामुमा। तपाईँले वर्षाउनुभयो हे परमेश्वर प्रचुर वर्षा, अनिकालग्रस्त हुँदा आफ्ना मानिसलाई नवजीवन दिनुभयो। त्यहाँ तपाईँका मानिसहरूले बस्ने घर पाए, तपाईको उदारतामा बनिएको, हे परमेश्वर, गरिबको लागि घर। प्रभुले यो खबर दिनुहुन्छ, प्रभुले असंख्य सेनादलको एक शुभ समाचार। राजाहरू, सेनादलहरू सब भागाभाग भइरहेछन्। सेनाहरूका प्रमुखहरू अनि सुन्दरीहरूले घरमा लुट बाँडिरहेछन्। तिमीहरू चाहिँ आफ्ना भेडा गोठहरूमा शान्तिसित बसिरहेको बेला ढुकुर पखेटाहरू चाँदीले ढाकिरहेछन् अनि प्वाखहरू चाहिँ हरियो सुनले जगजग। जब सधैँले प्रमुखहरूलाई छरपष्ट पार्नुहुन्छ, जल्मोन पर्वतमा हिउँ पर्छ। बाशानका पहाड समूह शक्तिशाली छन्। बाशानका पहाड समूहमा उच्च टाकुराहरू छन्। हे उच्च पर्वत श्रेणी हो, किन द्वेषपूर्वक हेर्दछौ प्रभुले बास गर्नेका लागि चुन्नुभएको त्यो पर्वतलाई? त्यहाँ नै प्रभु बास गर्नुहुनेछ अनन्तसम्म। परमेश्वरका रथहरू हजारौं हजारौं छन्। सिनाई पहाडबाट प्रभु पुण्य स्थानमा आउनुभएको छ। तपाईँ उच्च स्थानमा जानुभयो, तपाईले बन्दीहरूलाई पनि लानुभयो। हे परमेश्वर, सिर्तो स्वरूप तपाईले मानिसहरू ग्रहण गर्नुभयो। विद्रोही भएकाहरूलाई समेत आफ्नो वासस्थानमा ग्रहण गर्नुभयो। हे प्रभु, दिनदिनै प्रभु धन्य पुकारिनुहोस्। हाम्रो भार बोक्ने उहाँ, हाम्रा मुक्तिदाता परमेश्वर। हाम्रा परमेश्वर बचाउने परमेश्वर हुनुहुन्छ। हाम्रा प्रभु परमेश्वरसित नै मृत्युको कुञ्जी छ। आफ्ना शत्रुहरूका शिरमाथि परमेश्वरले प्रहार गर्नुहुन्छ। पाप गरिरहनेहरूको थाप्लोमा उहाँ प्रचार गर्नुहुन्छ। प्रभुले भन्नुभयो, म बाशानबाट तिनीहरूलाई फिर्ता ल्याउनेछु। सागरको गहिराईबाट म तिनीहरूलाई फिर्ता ल्याउनेछु। तब तिमीहरूका पाउले तिनीहरूको रगतलाई कुल्चनेछन्। तिमीहरूका कुकुरहरूका जिब्राले ती शत्रुहरूको संहारमा आफ्ना भाग पाउनेछन्। तपाईको पुण्य यात्रा तिनीहरूले देख्नेछन्। हे परमेश्वर, पुण्य स्थानतिर मेरा राजा अनि मेरा परमेश्वरको यात्रा। गायकहरूका झुण्ड सबभन्दा अघि हुनेछन्, सङ्गीतज्ञहरू सबको पछि हुनेछन्। बीच भागमा चाहिँ युवतीहरूले खैँजडीमा सङ्गीतमय ध्वनि वितरण गर्नेछन्। समुदायमा ईश्वरलाई धन्य मान, इजरायलको सम्मेलनमा प्रभुलाई। बेन्यामीन जाति सब जातिहरूमा क्षुद्र अघि अघि हिँड्दैछ। यहूदाका राजपुत्रहरू अति विशाल भिड, जबूलूनका राजकुमारहरू, नफ्तालीका राजकुमारहरू। देखाउनुहोस् हे परमेश्वर, देखाउनुहोस् तपाईको पराक्रम। हे परमेश्वर, तपाईले हामीलाई देखाउनु भएको तपाईको पराक्रम। यरूशलेमस्थित तपाईको उच्च मन्दिरको निम्ति राजा महाराजाहरू सिर्तो भर्न तपाईकहाँ आउन्। मानिसहरूका शक्तिशाली झुण्डका नेताहरूले ती झाडीहरूमा बास गर्ने जङ्गली पशु तुल्यहरूलाई धम्काउनुहोस्। चाँदीका उपहार अर्पण गर्दै तिनीहरू निहुरुन्। युद्धमा हर्ष मान्ने मानिसहरूलाई छरपष्ट पार्नुहोस्। मिश्र देशबाट राजकुमारहरू आउनेछन्।
इथियोपियाले पनि परमेश्वर कहाँ हात फैलाउनेछ। विश्वका राजाहरू परमेश्वर कहाँ गाऊ, प्रभुको प्रशंसा गर। नभमण्डलमा सवार हुने उहाँ अति प्राचीन नभमण्डलमा गर्जनुहुन्छ उहाँ आफ्नो वज्र गर्जन स्वर। आओ परमेश्वरको पराक्रमलाई समर्थन गर। इजरायलमाथि उहाँको गौरव छ, नभमण्डलमा उहाँको शक्ति छ। उहाँको पुण्य स्थानमा परमेश्वरबाट भीत रहनुपर्छ। उहाँ नै प्रभु हुनुहुन्छ, इजरायलका परमेश्वर उहाँ आफ्ना मानिसहरूलाई शक्ति र सामर्थ्य दिनुहुन्छ। धन्य हुन् परमेश्वर।
प्रेरितहरूको कार्यविवरण अध्याय 7 पद संख्या 31 देखि 60 सम्म। यस्तो दृश्य देख्दा मोइजा छक्क परे र निहालेर हेर्न नजिकै पुग्दा प्रभुको वचन सुनियो, म हुँ तिम्रा पुर्खाहरूको परमेश्वर, अब्राहम, इसहाक र याकूबका परमेश्वर। मोइजालाई लुकलुक कम्पन छुट्यो, उनको हेर्ने आँटै आएन। प्रभुले उनलाई भन्नुभयो, तिमी उभिरहेको यो स्थान पवित्र स्थान हो। खुट्टाको चप्पल फुकाल। मिश्रमा मेरा मानिसहरूमाथि भइरहेको अत्याचार मैले देखिहाले, तिनीहरूको आर्तनाद पनि सुनिहाले र म तिनीहरूलाई मुक्त पार्न झरेको छु। यता हेर, म तिमीलाई अब मिश्र देशमा पठाउनेछु। यिनै मोइजालाई तिमीलाई चाहिँ हाम्रो ढिट्टा विचारी कसले बनायो भनी तिनीहरूले अस्वीकार गरेका थिए। अहिले यिनैलाई पोथ्रामा दर्शन दिने स्वर्गदूतद्वारा परमेश्वरले ढिट्टा र मुक्तिदाता बनाई पठाउनुभयो। यिनै व्यक्ति हुन् 40 वर्षसम्म चमत्कार र चिन्हहरू देखाउँदै मिश्र देशबाट तथा लाल सागर र मरुभूमिबाट तिनीहरूलाई बाहिर लैजाने। यिनै मोइजा हुन् इजरायलीहरूलाई यसो भन्ने, तिमीहरूका दाजुभाइको माझबाट परमेश्वरले एकजना प्रवक्ताको उत्थान गर्नुहुनेछ, मेरो उत्थान गरे झैँ। मरुभूमिमा भएको सभामा यिनै हुन् आफूसँग सिनाई पहाडमा बोल्ने स्वर्गदूत र हाम्रा पुर्खाहरूको मध्यस्थ हुने। यिनै हुन् हामीलाई दिनको निम्ति जीवनप्रद वचनहरू पाउने। तर हाम्रा पुर्खाहरूले उनले भनेको नमान्ने भए र उनलाई पन्साएर मिश्र नै फर्केर जाने मनसुबा गरे। तिनीहरूले हारूनलाई भने, हाम्रो निम्ति बाटो देखाइदिने देवताहरू बनाउनुहोस्। हामीलाई मिश्र देशबाट बाहिर ल्याउने यी मोइजालाई के भयो कि हामी जान्दैनौँ। त्यसै बेला हो एउटा बाछोको मूर्ति बनाएको अनि त्यसको अघि बलि चढाएको, आफ्नै हातले बनाएकोमा आनन्द मनाएको। परमेश्वर तिनीहरूदेखि विमुख भई तिनीहरूलाई स्वर्गका तारा नक्षत्रहरूका उपासना गर्न छोडिदिनुभयो। प्रवक्ताहरूको ग्रन्थमा लेखिएकै जस्तो भयो। हे इजरायल परिवार, ती 40 वर्षसम्म मरुभूमिमा मलाई नै तिमीले पशु बलि र यज्ञ बलि चढायौ कि? तिमीहरू त बरु मोलोकको तम्बु, आफ्ना देवता रैफानको तारा र आफूले पूजा गर्न बनाएका मूर्तिहरू बोक्नेहरूमा थियौ। तसर्थ टाढा बाबेल पारी म तिमीहरूलाई धपाउनेछु। मरुभूमिमा हाम्रा पुर्खाहरूसँग साक्षी तम्बु थिए। मोइजाले नमुना देखे जस्तै त्यो तम्बु बनाउने चाँजो उनीसँग परमेश्वरले नै मिलाइदिनु भएको थियो। यो तम्बु हाम्रा पुर्खाहरूले क्रमश उत्तराधिकारमा पाउँदै आए र हाम्रा पुर्खाहरूभन्दा पहिल्यै परमेश्वरबाट लखेटिएका अन्य जातिहरूको मुलुकलाई येशूको अगुवाईमा हस्तक्षेप गर्दा पुर्खाहरूले त्यो तम्बु त्यहाँ ल्याए। दाउदको समय समय त्यहाँ रहिरह्यो। तिनले परमेश्वरको अनुग्रह पाएका थिए र याकूबका परमेश्वरको निम्ति वासस्थान बनाउन सकिन्छ कि भनी परमेश्वरलाई अनुरोध गरेका थिए। तर परमेश्वरको निम्ति भवन निर्माण गर्ने सुलेमान भए। हुन त हातले बनाएको भवनमा सर्वोच्च वास गर्नुहुन्न प्रवक्ताले पनि भनिएकै छन्।
स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउको पावदान। कस्तो भवन मेरो निम्ति निर्माण गर्ने प्रभु भन्नुहुन्छ। कुन चाहिँ होला मेरो विश्राम स्थान? मेरै हातले बनाएका होइनन् र यी सबै? हे ढिट, सुन्न बुझ्न नचाहने नास्तिकहरू हो, तिमीहरू सदैव पवित्र आत्माको विरोध गर्नेहरू हौ। जस्ता पुर्खाहरू त्यस्तै तिमीहरू। तिमीहरूका पुर्खाहरूले नसताएको कुन चाहिँ प्रवक्ता थिए र? परम सत्कर्मीको आगमनको पूर्ववाणी गर्नेहरूलाई पनि तिनीहरूले मारे। त्यही परम सत्कर्मीकै विश्वासघाती र ज्यानमारा तिमीहरू पनि भएका छौ। स्वर्गदूतले दिँदा तिमीहरूले विधान पायौ र पनि पालन गरिएकै छैनौ। यो कुरा सुनेर तिनीहरूको मुटु खायो। तिनीहरूले रिसले दारा किटे, तर पवित्र आत्माले परिपूर्ण भई आँखा एकोहोरो पारेर स्तेफानसले स्वर्गतर्फ हेरे। उनले परमेश्वरको महिमा देखे र यीशुलाई परमेश्वरको दाहिनेतर्फ विराजित देखे। तब उनले भने, ऊ म त स्वर्ग उघ्रिएको देख्छु, मानवपुत्र परमेश्वरको दाहिनेतर्फ विराजित देख्छु। तर तिनीहरू सबै ठूलो स्वरले चिच्याउँदै कान थुन्दै उनीमाथि एकैचोटि जाइ लागे। उनलाई सहरदेखि बाहिर निकालेर ढुङ्गाले हिर्काउन लागे। साक्षीहरूले आफ्नो लुगाफाटो साउल नाम भएका एकजना युवाका खुट्टानिर राखिदिए। तिनीहरूले यसरी उनलाई हिर्काइरहँदा स्तेफानसले यसो भन्दै प्रार्थना गरे, प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। फेरि घुँडा टेकेर चर्को स्वरमा उनी कराए, प्रभु, यो पाप तिनीहरूको टाउकोमा नपार्नुहोस्। यति भनी ती महानिन्द्रामा परे।